हजुर सर नमस्कार।
नमस्कार हजुर।
हजुरको नाम?
मेरो कर्मलाल पुलाल,
ए, अनि यो कुन ठाउँ हो सर?
डोल्पा दुनै, दुनै सदरमुकाम,
डोल्पाको दुने सदरमुकाम ने? ए, कस्तो आनन्दको ठाउँ होइन सर, कति सुन्दर हो हेर्नुहोस् त। हजुर स्थानीय हुनुहुन्छ नि?
यहाँको बासिन्दा।
ए बासिन्दा हजुर। ए, त्यसपछि के छ यतातिरको विशेषता? अहिले कुन जस्तै कुनै फलको सिजन पनि होला,
स्याउ दाँते ओखर।
स्याउहरू छ अहिले है?
हजुर, स्याउ दाँते ओखर,
ए, स्याउ दाँते ओखर हजुर। अनि हजुर कस्तो यतैकै मूल बासिन्दा हुनुहुन्छ कि अन्तबाट बसाइसरी आउनु भएको?
ओखर मूल बासिन्दा यहीँको।
ए, के छ सर यहाँको समस्याहरू के के छन्?
समस्या भन्ने हो भने त अब एकदम ठुलो समस्या नै छ, बाटो पुगेको छैन हामी यहाँ चाहिँ।
हामी आयो दाङबाट आयो, बाटो चाहिँ लगभग तपाईँको 60-65 किलोमिटर चाहिँ एकदमै अप्ठ्यारो बाटो रहेछ।
अनि जे भए पनि त अहिलेसम्म जे भए पनि यतिसम्म जे होस् हाम्रो पुस्ताले जे भए पनि त यहाँ अलिकति एक दुईवटा गाडी त दौड्दा देख्यो होइन, तर बाटो विकट भए पनि
हजुर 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 हजुर। कति समय बाटोको यो पहुँच भएको यहाँ?
करिब करिब त्यही 8-10 वर्ष त भइसक्यो।
8-10 वर्ष नै?
हजुर,
ए
8-10 वर्ष भइसक्यो। अब वारीको लागि चाहिँ अब तपाईँको रिङ रोड भइदिए भए कति गजब हुन्थ्यो सर,
हजुर।
किनभने चाहिँ सट्ट मान्छे गुम्बामा घुमेर मान्छे
अनि यहाँबाट सेफसन्डो ताल जानलाई कति समय लाग्छ नि?
त्यो हिँडाइको भर हो सर, अब खुट्टा गाडीको भर हो।
हजुर,
अलि तगडा गरी हिँड्न सकियो भनेपछि तपाईँको त हामी त एकै दिनमा पुग्छौँ।
एक दिनमा नै? कुन बाटो चाहिँ कुन बाटो जान्छ यहाँबाट?
यता सुलीघाट ब्यारेक छ, आर्मी ब्यारेक छ, आर्मी ब्यारेकबाट भित्र जान्छ।
आर्मी ब्यारेक? ए, त्यही त।
हजुरहरूलाई त्यही 2 दिन।
ए, त्यही त, हामी आयो यो ठाउँलाई देख्यो है, देख्दाखेरि स्वर्ग जस्तो छ होइन, तर स्थानीयलाई थाहा हुन्छ यहाँको पीडा है।
हजुर हजुर,
जस सेवा सुविधा कम भए तापनि बस्नको लागि त आनन्द होला नि, आनन्द छ नि।
आनन्दै छ सर।
त्यही त, यो मनमोहक दृश्यलाई होइन, यति सुन्दर ठाउँ नेपालमा हाम्रो देशमा
अब पर्यटकहरूको लागि त राम्रै छ नि त सर,
पर्यटकहरू जे होस् धेरै नै आउनुहुन्छ होला,
आउँछन्
आउनुहुन्छ है।
पर्यटकहरूलाई राम्रै छ सर। अब योदेखि माथि चाहिँ अब गाडी अब जाँदैन,
योदेखि माथि गाडी जाँदैन?
अब केही समयमा जाला नि अब।
हजुर, क्रमश विकास हुँदै जाला है।
हजुर,
अब यो यस्तो छ, यो यहाँको यो बनावट होइन, भौगोलिक बनावटले गर्दा पनि अप्ठ्यारो परेको हो।
भूगोल अप्ठ्यारो छ, अप्ठ्यारो छ।
अब हामीलाई भन्न चाहिँ सजिलो हुन्छ यो गरेन त्यो गरेन, तर गर्नु पनि गाह्रो छ नि त।
होइन, एउटा कुरा म यो भन्छु कि हजुर, अब एउटा पदमा पुगिसकेको मान्छेलाई
हजुर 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 हजुर।
हामीले अलिकति बुझ्न अलिकति नसके जस्तो लाग्छ।
त्यही त, नेताहरू मात्रै गलत भन्नु भएन कि हामी जनता पनि गलत छौँ।
किन भनेपछि हामी जनता नै गलत छ,
हो
नेतालाई दोष लगाएर काम छैन।
हो
किनभनेपछि उनीहरूले आफ्नो पहुँचमा 5 वर्ष कार्यकाल हुन्छ, 5 वर्षसम्म उनीहरूले केही न केही गरेकै हुन्छ हो।
हो
अनि उसकै कुरा काट्ने किन, अनि कुरा काट्ने मान्छेले किन बोर्ड हाल्नु पर्यो भन्छु कि होइन।
हो।
पछि गएर कुरा काट्ने मान्छेले अहिले नै किन बोर्ड हाल्नु पर्यो त्यो उसलाई, ऊ राम्रो व्यक्ति छैन भने नगरे भएको थियो होइन।
हजुर
तर केही न केही हामीले त अब केही न केही अब त ठुलो बस देख्यौँ यहाँ दुनैमा।
हजुर।
मेरै हामीहरूले थाहा पाउने बेला हामीहरूले नै तपाईँको चाहिँ तल सल्ली बजारबाट चामल बोकेर खानु पर्थ्यो
ए
भनेपछि चौरझारीबाट भन्दा पनि तल सुर्खेत जिल्लाबाट खच्चडमा चामल बोकेर खानु पर्थ्यो, बाटो विकट थियो।
हजुर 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 हजुर।
अहिले जे भए पनि त केही समस्या बिरामी भयो भने यहाँको गरिब दुखी जनतालाई प्लेनको टिकट नपाए पनि त सही गाडीमा त अहिले चढ्यो भनेपछि त भोलि बिहान त नेपालमा हस्पिटलमा त फाल्छ
हो।
बिरामी पर्दाखेरि।
तर यो एउटा व्यक्तिगत होइन, हजुरको व्यक्तिगत धारणा मात्रै दिनुभयो होइन, र कुनै पनि राजनीतिक दलमाथि हाम्रो त्यो कुनै केही छैन।
तर त्यो बुझ्नु पऱ्यो नि। छैन, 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 गरेकै छन्, गर्छन् पनि, अझै पनि हामी पनि लाग्नु
छैन। यस्तो हो, तपाईँ हामी आफू पनि लाग्नुपर्छ विकासको लागि, हामी आफूले पनि हात बढाउनुपर्छ, अरूले मात्र गरिदिएर भन्ने हुँदैन।
पर्छ। एउटैको भर परेर हुँदैन
हो, हामी आफ्नै घरबाट नै सुरु गर्नुपर्छ विकास, होइन?
हो। अब भनौँ न, अब पहिला यस्तो बजार कहाँ थियो, सिमेन्टका घरहरू कहाँ थिए?
ए
जे भए पनि त डोल्पालीले यति सुविधासम्म त देख्न पाइयो नि,
हो,
पाइएन। तपाईँको 51-52 सालमा
हजुर।
यहाँ घरै के थियो, घरै थिएन यस्तो। तपाईँको चाहिँ अब
यतातिर यहाँको जनताको होइन यो आम्दानीको के मुख्य स्रोत चाहिँ के हो? पर्यटक नै हो कि अरू केही पनि छ?
मुख्य स्रोत पर्यटक भन्नाले पनि मुख्य स्रोत भनेको आम्दानीको स्रोत यार्सा नै हो।
हजुर, आम्दानीको स्रोत यार्सा है? ए, कति टाइम लाग्छ यहाँबाट यार्सा टिप्नको लागि?
टाढा दूरी हेरेर हो।
ए, जस टाढै छ।
यहाँ दुनैबाट जानलाई, माछल जानलाई 2 दिन लाग्छ।
हजुर हजुर।
अब त्यो ठाँगे त ठाँगे भइगयो त्यो माथिको लेक। अनि यता 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म, 10 दिनसम्म पनि हिँड्छन् कोही। अब भनौँ अब तल तल्लोतिर जाजरकोट अब तिरबाट पनि आउँछन् मान्छे,
ए
सुर्खेत नेपालगञ्जबाट पनि आउँछन् किरा टिप्नु, यार्सा टिप्नु। त्यही भएको कारणले चाहिँ जे भए पनि अहिले चाहिँ मुख्य मेन पेसा नै भनेको चाहिँ यार्सा नै, जडीबुटी नै छ।
ए,
तर अलिअलि खेती पनि गर्छन्। यस्तै छ जिन्दगी चलिरहेछ।
ठिक छ, बिस्तारै क्रमशः हुँदै जाला होइन। सबै ठाउँमा विकास अवश्य हुन्छ, तर समय लाग्न सक्छ। हामीहरूले धैर्यता पनि गर्नुपर्छ र आफ्नो तर्फबाट हुने सहयोग होइन सरकारलाई गर्नु पनि पर्छ।
अब डोल्पामा भन्नुहुन्छ भनेपछि कैयौँ जडीबुटी छन् होइन, यार्सा बाहेक अरू जडीबुटीहरू पनि धेरै छन्।
हजुर
तर अहिलेसम्म सेतक चिनी तपाईँको चाहिँ गएर कटुको भुतले तिनीहरू चाहिँ अहिलेसम्म बिक्री भइरहेछ।
हजुर। डोल्पालीहरूसँग जस प्राकृतिक यो तपाईँले भन्नुभयो नि आम्दानीको स्रोत यार्साहरू जस यिनी कुराहरू एकदमै छन् है, तर कस्तो बजारको लागि हजुरहरूलाई अप्ठ्यारो परेको हो?
छन् छन् छन्। बजारको लागि अप्ठ्यारो भन्नाले पनि अब त्यस्तै त भनौँ त होइन।
ए
यहाँको जडीबुटी अब तराईतिर लग्नुपर्छ, ढुवानी बढी जाने भयो।
हजुर। हो।
किनभने अब तपाईँको चाहिँ अब पुर्जी काट्नु पर्यो, अब उत्खनन के अरे कलेक्सन गर्नलाई चाहिँ तपाईँको चाहिँ पुर्जी काट्नु पर्यो, ढुवानी पुर्जी काट्नु पर्यो। अनि त्यही गरेर तपाईँको चाहिँ अब तल लगेर खासै राम्रो मार्केट लगे जस्तो मिल्दैन।
ए
किनभनेपछि अब ढुवानी जोड्नु पर्यो, तपाईँको कलेक्सन गरे जोड्नु पर्यो, 1 किलो 2 किलो 3 किलो 4 किलो त्यस्तै गर्दा न अब ट्र्याक्टर एक ऊ बनाएर लग्ने हुन् होइन, क्विन्टल बनाएर लग्ने हुन्। अब त्यस्तै छ, त्यस्तै छ।
हस् सर, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।